पैसा भए बाँच्यो, पैसा नभए गयो। अब म पनि कति दिन टिकाउन सकौँला, मैले कहाँबाट के गरेँ, अब उपाय छैन।
अक्सिजन बिना बाँच्नै सक्नुहुन्न र उहाँ वृद्ध बुवाले कामै गर्न सक्नुहुँदैन। काम गर्न जाउँ बुढीलाई कसले हेर्ने, बुढीलाई हेरौँ के ल्याएर खुवाउने भनेर।
खानकामा अरू कोही यसरी भइदिया भए यसरी कोही पनि बाँच्न नि सक्दैन थियो होला, उहिले पनि छोडेर नि हिँड्न सक्थ्यो पनि होला। अरू कतिजनासँग हात थाप्नु, हात थापे भरमा कति पुग्ला। अब हजुरहरूले चाहिँ नि अब यसो अलिअलि दिनुहुन्छ, त्यतिले मलाई त अब खानालाई मलाई अब अर्थ होइन, बचाउनै गाह्रो पर्यो। अब के गर्ने, फेरि पनि मलाई थोरै कतैबाट सहयोग हुन्छ भन्ने गर्नु होला। काम नै छैन, काम नभएपछि टेन्सन हुन्छ। कोठा भाडा चाहिँ 3-4 महिनाको भइसक्यो, कहाँबाट तिरौँ के गरौँ। अलि अब हस्पिटल लानुपर्ने पैसा छैन।
पैसा छैन।
हेर्नुहोस् अब गाह्रो भएछ उसको।
हजुर
यहाँ त जम्मै पलै पल्छ, जम्मै निकालेर 2 पाउन्ड निकालेर। म यस्तै लेबर काम गरेँ, पहिला सुरुमा बौद्धमा 70 रुपियाँमा काम गरेँ।
हजुर हजुर।
हेरेर चैत वैशाखको घाममा 70 रुपियाँ दिन्थ्यो, बल्ल बल्ल त्यहाँ काम।
सबैलाई नमस्कार। हातेमालो टिभी रेडियो गोर्खाबाट म पार्वती गोर्खाली। यतिखेर चाहिँ म काठमाडौँमा छु। मेरो सामु देख्नु भएको छ वृद्ध बुवा आमा, जहाँ आमा चाहिँ अक्सिजन बिना एकछिन पनि बस्न सक्नुहुँदैन र उहाँलाई धेरै गाह्रो भएको कारणले चाहिँ हामी उहाँसँग तत्काल केही सहयोग लिएर माउन्ट एभरेस्ट टिकटक सेवा समाज नेपालबाट चाहिँ तत्कालै केही सहयोग लिएर चाहिँ आज हामी यहाँ वृद्ध बाआमाको कोठामा आएका छौँ। पक्कै पनि भिडियो पुरा हेर्नुहोला र यतिखेर चाहिँ हामी बाआमाको घर परिवार र उहाँको स्थितिबारे चाहिँ थोरै कुराकानी गर्छौँ। बुवा नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो कृष्णबहादुर केसी,
तपाईँको नाम के हो आमा?
म त्यही हो।
सुभद्रा केसी,
सुभद्रा केसी।
मेरो तराई रौतहट जिल्ला हो, सन्तपुर गाविस, वार्ड नम्बर 8।
हजुर,
अनि 50 सालमा बाढी पिँधेर लगाएर म 52 सालमा काठमाडौँ छिरेँ।
भनेपछि उहाँ घरहरू छैन।
छैन। अनि अब यसो दुईजना बुढाबुढीले कमाएर राखेको थियो। अब 3 वर्षसम्म बुढीलाई हस्पिटल लाँदा जमिसक्यो।
के काम गर्नुहुन्थ्यो यहाँ काठमाडौँमा? जहाँ 50 सालमा उहाँबाट बगाएर भिन्न भएपछि यहाँ आएर सुरुमा के काम गर्नुभयो?
म यस्तै लेबर काम गरेँ, पहिला सुरुमा बौद्धमा 70 रुपियाँमा काम गरेँ।
हजुर हजुर।
हेरेर चैत वैशाखको घाममा 70 रुपियाँ दिन्थ्यो, बल्ल बल्ल त्यहाँ काम। पछि पछि रेट बढ्यो, अनि यताउति अलिअलि ठेक्का सेक्का लिन थालेँ। अनि यसो घर सर भत्काउने, अनि माटो साटो बोक्ने गर्ने, अनि बुढी साउगही चोकमा नाङ्ली पछाडि राख्ने, अनि ऊ पनि कहिलेकाहीँ मार्बल घोट्ने काम गर्थ्यो। अनि त्यही गरेर जम्मा बनाएको थियो। अब 3 वर्षसम्म हस्पिटल जाँदाखेरि सबै सिद्धिहाल्यो। अब आखिरी आएर अब हस्पिटलले भन्यो यही अक्सिजन लाउनु पर्ने। अब उसको दम, सुगर, प्रेसर हेर्नुहोस्। अब उसलाई अब यहाँ पनि छ औषधि, यो सुगर प्रेसरको उसलाई दिनको एउटा खानुपर्छ। हेर्नुहोस्, यो दुइटाको 500 रुपियाँ लिन्छ।
ए
हेर्नुहोस्, यो दुइटाको 500 लिन्छ, दिनको एउटा एउटा खानुपर्छ। यो नखायो भने चाप्छ। र उसलाई अब फेरि के छ, उसको यो हात खुट्टा यो जम्मै यो झमझम गर्छ र अनि यो टाउको दुख्छ।
हजुर
उसलाई चाहिँ यो अब हस्पिटल लानुपर्ने, पैसा छैन। उसलाई हस्पिटल लगाएर एउटा मेसिन हुन्छ करेन्टबाट तान्ने, यो घ्याप्प पर्ने, अनि यत्रो पाइप लगाएको हुन्छ।
हजुर
त्यो पाइपले चाहिँ नि अनि यो कहीँबाट दायाँ बायाँ सास नफेर्ने, त्यो मेसिनबाट त्यो पाइपले भित्रबाट तानेर अनि यसको रगत पातलो बनाउने। उसको रगत बाक्लो भयो भने 2 पाउन्ड निकालेर फाले अस्ति नै।
अब यो त
अब यहाँ दुख्न थाल्यो, अब हस्पिटल लानुपर्ने, पैसा छैन।
पैसा छैन।
हेर्नुहोस् अब गाह्रो भएछ उसको।
हजुर
यहाँ त जम्मै पलै पल्छ, जम्मै निकालेर 2 पाउन्ड निकालेर एकचोटि 1 पाउन्ड फाल्यो, एकचोटि 2 पाउन्ड फाल्यो निकालेर, कालो बिग्रिएर गयो।
हजुर।
अनि त्यो मेसिनले पातलो गराएर अनि तानेर फाल्नुपर्छ। अब उसलाई अब फेरि सुरु हुन लाग्यो। अब मिठो चिज तागतले चिज केही खानु हुँदैन। अब त्यही सुगर छ अलिकति, त्यही खोले ढिलो अनि जाउलो त्यही हो उसलाई खुवाउनु पर्ने।
को को हुनुहुन्छ तपाईँ? बुढाबुढी मात्रै कि छोराछोरी?
मेरो बुढाबुढी मात्रै हो, त्यही छोरी छ, अस्ति देखिहाल्नु भयो एउटा छोरी बिहे गरेर दिएको। शनिबार शनिबार आउँछ। अब उसैले अब खानेकुरो ल्याइदिन्छ यताउति। अब कहिले त्यही 1000 2000 दिएर जान्छ। अब उसले चाहिँ नि अब त्यो शनिबार आएर दिन्छ, 2000 रुपियाँ दिन्छ। अब हप्ता दिनलाई कहाँ दिनकै चाहिँ नि अब 2000 जान्छ। अब यसको 2000 अब अहिले सिद्धिन लाग्यो, छैन अब बाँकी।
अब यो राति लाउनु पर्छ, यसलाई 3 बजीतिर सिद्धिन्छ
यो दुईटा एक दिनमा लाग्ने हो? अनि यो दुईटालाई कति लाग्छ भर्नलाई?
एक दिन बेला। यो दुइटाको चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ 2500 पर्छ, उसले भाडा लिन्छ।
ए 2500, एक दिनमा 2500को अक्सिजन लाउनुपर्छ।
हजुर हजुर, अब 2500 लिन्छ उसको भाडा।
यो अक्सिजनै लगातार लगाइरहेको चाहिँ कति भयो त उहाँलाई?
यो लगातार लगाइरहेको अहिले 7 महिना भयो।
ए पहिला चाहिँ लाउनु पर्थेन?
पहिला लाउनु पर्थ्यो, अब कम कम पर्थ्यो, लाउन चाहिँ पर्थ्यो। लाउन थाले चाहिँ यो 1 वर्ष भयो, यो बढी लाउन थाले चाहिँ यो अहिले 7 महिना 8 महिना हुन लाग्यो।
ए काम अहिले के गर्नु भएको छ त तपाईँले?
अहिले कामै छैन।
कसरी खानु भएको छ?
अब मलाई पहिला सुरु कृष्ण कँडेरा कहाँ गएँ म, अनि उहाँ गएँ, अक्सिजनै लाएर गएँ।
हजुर,
उहाँले 20,000 दिनुभयो, त्यसले कोही दिन यसो चलाएँ। त्यहाँबाट भण्डारी टोलतिर गएको थिएँ, अनि एउटा भाइले कुरा गर्यो, अनि मैले गर्दा उहाँ ठ्याक्कै पुग्नुभयो। मेरो भगवान् भेटे जस्तो भयो। उहाँले आएर यसै भिडियो गरिदिनु भयो। अनि प्रकाश भुजेलजी आउनुभयो, उहाँले चाहिँ आएर चामल अनि यस्तै हजुरले के गर्दा यस्तै गरिदिनु भयो, अनि 20,000 दिनुभयो। अनि त्यो नै लगाएँ। अनि त्यसले नि सिद्धिएर अनि पछि फेरि एकजना बहिनी भक्तपुरबाट फोन गर्नुभयो, उहाँले आएर 5,000 दिनुभयो। अनि अस्ति फेरि त्यो पनि सिद्धियो। अनि अस्ति फेरि अनि कृष्ण कँडेल कहाँ गएँ, फेरि यही लिएर गएँ। अब 700 रुपियाँ ट्याक्सी भाडा, 7 दुना 1400 रुपियाँ। अनि अस्ति भर्खर दिएको किन आउनुभयो भने, होइन सर मेरो यस्तो यस्तो छ भने बिजोग देखाएर ल भनेर 20,000 दिनुभयो। 20,000 लिएर आएँ। अब त्यसले त्यही पनि सिद्धिसक्यो। निमा छु म, के सोचेँ, म आफै मरेँ मलाई खाना रुच्दैन। अब यत्तिकै हो, 24 घन्टा काम नै छैन, काम नभएपछि टेन्सन हुन्छ। कोठा भाडा चाहिँ 3-4 महिनाको भइसक्यो, काँडा तिरौँ के गरौँ। अलिअलि सुन थियो, औँठी थियो, सिक्री थियो,
पहिला दुःख गरेर बनाउनु भयो,
बनाएको थियो, त्यो पनि बेचेरै जम्मै सिद्धियो।
घरहरू पनि छैन, अलिअलि भएको गहना पातहरू पनि बेच्नुभयो, काम गर्न पनि पाउनु भएको छैन,
छैन, केही छैन, केही जम्मै छैन। यो जहाँ बनाएको त्यहीँ बेचेँ, यहीँ गणे थानमै बनाएको थिएँ, त्यहीँ बेचेको।
दिनकै अक्सिजन लाउनुपर्छ।
दुईवटा औँठी थियो, एउटा सिक्री थियो, त्यो पनि बेचेँ। अब पैसा त हजुर अब कुरा गऱ्यो भने कति कति नै। अझ मेरो छोरी ज्वाइँले पनि अझ सोझो हुनुहुन्छ, छोरी के ज्वाइँ पनि, उनीहरूले पनि ए टिचिङमा नसकेर यो लकडाउनको बेलामा, कोरोनाको बेलामा मित्र बारक यो नेपाल र भारतको हस्पिटल छ नि, त्यहाँ चाहिँ पठाइदियो। हेर्नुहोस्, त्यहाँ राति 1 लाख रुपियाँ नभइकन भर्ना लिँदैन, मान्छे जान लागिसक्यो। फेरि बिचरा ज्वाइँ 12 बजे राति आएर कता कता गएर चाहिँ 1 लाख रुपियाँ लिएर गएर अनि भोलिपल्ट फेरि छोरीको एउटा चुरा बनाएको थियो बिचरा ज्वाइँले दुःख गरेर बनाएको, त्यही बन्दगी गरेर तिरेँ। त्यो पैसा त कति सक्यो कति
जस अहिले चाहिँ गाह्रो भयो, अहिले त उहाँले पनि कति दिनु होइन,
उहाँहरूले नि कति दिनु, उसको नि अब नाति भइसक्यो त्यो, अहिले 17-18 वर्ष भइसक्यो छैन।
फेरि छोरीको कमाइ छैन होला, ज्वाइँको कमाइ धन्न दिनुभएको छ भन्नुपर्छ, ज्वाइँलाई दिनुभएको छ।
ज्वाइँ त मेरो एकदम भगवान्, धेरै भगवान् हो। अब उहाँहरूले अब अहिले उ गर्न छोडेको भयो, अब छोरो अब त्यत्रो भइसक्यो, पढाउनु पर्यो, अब कोठा भाडा तिर्नै पर्यो, खानै पर्यो, उनीहरूलाई पनि गाह्रै छ। के गर्नु, यस्तै छ समस्या, कहाँबाट के गरौँ कसो गरौँ भइरहेछ, कसले सहयोग गर्नु, कतिजनासँग हात थाप्नु, हात थापे भरमा कति पुग्ला। अब हजुरहरूले चाहिँ अब यसो अलिअलि दिनुहुन्छ, त्यतिले मलाई त अब खानालाई त मलाई त यो लौ भनौँ भने मलाई त अब यो दुईजनालाई 1 वर्ष पुग्छ मलाई त मतलब खालि नै अब यही हो समस्या, यही पऱ्यो, बचाउनै गाह्रो पऱ्यो, के गरौँ के गरौँ।
हजुर, पक्कै पनि तपाईँले मेरो सामु देख्नु भएको छ वृद्ध बुवा आमा, उहाँहरूलाई असाध्यै समस्या भनिहाल्नुभयो। उहाँ आफ्नो घरबार विहीन भएर 52 सालमा काठमाडौँ आएर उहाँले निकै मेहनत गरेर कष्ट गरेर आफ्नो जीवन पालिरहनु भएको थियो, खुसीको साथ रोडमै व्यापार गरेर मजदुर भएर पनि, तर बाध्यता बस उहाँको दुःख जेलो गर्दा गर्दै अचानक श्रीमती बिराम भएपछि चाहिँ उहाँलाई अहिले असाध्यै गाह्रो छ। पक्कै पनि तपाईँले जो जसले यो भिडियो हेर्नु भएको छ उहाँलाई सक्दो सेयर गर्नुहोला। उहाँ अक्सिजन बिना बाँच्नै सक्नुहुन्न र उहाँ वृद्ध बुवाले कामै गर्न सक्नुहुँदैन। काम गर्न जाउँ बुढीलाई कसले हेर्ने, बुढीलाई हेरौँ के ल्याएर खुवाउने भनेर हामीसँग धेरै गुनासो गर्नुभएको थियो र तत्काल हामीले पनि केही उहाँलाई राहत होस् भनेर उहाँको असाध्यै पीडा भएर उहाँको चराइरहेको घाउमा चाहिँ हाम्रो माउन्ट एभरेस्ट टिकटक समाज नेपालबाट चाहिँ हामीलाई अहिले तत्कालैको लागि चाहिँ केही सहयोग पठाइदिनु भएको छ। हाम्रो यो माउन्ट एभरेस्ट टिकटक सेवा समाजलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हाम्रो माउन्ट एभरेस्ट टिकटक सेवा समाज नेपालले चाहिँ उहाँको लागि एउटा टिकटकबाट नै केही सहयोग पनि उठाइदिनुहुनेछ, केही सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु। अहिले भने हाम्रो यस माउन्ट एभरेस्ट टिकटक सेवा समाज नेपालका संस्थापक सोमन थापा र सहसंस्थापक राणा मगर र त्यस्तै लाइफ is internet गरी तीनजनाको सहकार्यमा चाहिँ आज हामी यस वृद्ध बाआमालाई अक्सिजन यो दुईटा ग्यास र हामीले दुई बोरा चामल र खाद्यान्न ल्याइदिएका छौँ। उहाँलाई केही सहज होस् भनेर अहिले तत्काल यो सहयोग पठाइदिनु हुने माउन्ट एभरेस्ट टिकटक सेवा समाजका संस्थापक सोमन थापा र सहसंस्थापक राणा मगर र लाइफ इन इन्टरनेसनल तिनैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी यी वृद्ध बाआमालाई सबैले सहयोग गर्नुहोला, किनकि उहाँले भनिसक्नु भएको छ अक्सिजन बिना राख्नै सकिँदैन, मसँग कुनै पनि उपाय छैन भनेर हामीलाई पटक पटक भन्नुभएको थियो र जति पनि सहयोग गर्नुभएको छ सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद। र हाम्रो माउन्ट एभरेस्ट टिकटक सेवा समाजबाट चाहिँ तत्काल उहाँहरू तिनजनाले चाहिँ बुवालाई केही सहज होस् भनेर अहिले यो सहयोग पठाउनु भएकोमा हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हुन्छ बुवा, तपाईँ के भन्नुहुन्छ?
म त के भन्ने, अब यो सहयोग गर्ने दाजुभाइ दिदीबहिनी सरहरूलाई सबैलाई नमस्कार। मलाई अब अर्थ होइन, बचाउनै गाह्रो पर्यो, अब के गर्ने, फेरि पनि मलाई थोरै कतैबाट सहयोग हुन्छ भन्ने गर्नु होला भन्ने म आशा गर्दछु।
पक्कै पनि सामाजिक सञ्जालबाट धेरै जोडेर सहयोग गरिरहेको उहाँले पनि थाहा पाएर हामीलाई बोलाउनु भएको हो र हामीले पनि हाम्रो माउन्ट एभरेस्ट टिकटक सेवा समाज समूह नेपाललाई चाहिँ तत्काल अहिले केही राहत पुर्याइदिनु पर्यो भनेर हामीले भनेका थियौँ र उहाँहरूले पठाइदिनु भयो। उहाँलाई हृदयदेखि नै धन्यवाद। हामीले अस्ति भर्खर मात्रै अबिन तिवारीलाई हाम्रो माउन्ट एभरेस्ट टिकटक सेवा समाज मार्फतै 79,500 दिएर मात्रै आएको, आज 2-3 दिन नि भएको छैन। तैपनि मैले यो वृद्ध बाआमाको यस्तो अवस्था यति नाजुक छ, आमालाई सास फेर्नै गाह्रो भनेर पटक पटक फोन गरेको गरेको कारणले चाहिँ तत्काल केही राहत होस् भनेर हाम्रो माउन्ट एभरेस्ट टिकटक सेवा समाज संस्थाका सहसंस्थापक, संस्थापक र लाइफ इन इन्टरनेसनल तिनजना मिलेर चाहिँ यति सहयोग गर्नुभएकोमा उहाँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको बस्ने ठाउँ पनि देखिहाल्नु भएको छ, यति वृद्ध अवस्थामा यति ठुलो चोटपटक परेको छ, कमाएर खुवाउने कोही पनि छैन, न आफू कमाउन सक्नुहुनेछ। त्यसैले जो जसले यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यी वृद्ध बुढा आमाहरूलाई चाहिँ सहयोग गर्नुहोला। हुन्छ, तपाईँलाई हामी यो माउन्ट एभरेस्ट टिकटक सेवा समाजका संस्थाका सम्पूर्ण टिमहरू मार्फत टिकटकबाट पनि सक्दो सहयोग गर्नुहुनेछ, नआत्तिनुहोला। अब आमालाई पनि उ गर्न खुवाउन चाहिँ के खुवाउनुहुन्छ?
आमालाई त अब त्यो जाउलो अनि ढिँडो खुवाउनुपर्छ धेरै जस्तो, भात धेरै खान हुँदैन, अब सुगर छ, त्यही हो नि।
हजुर
अनि यो पप बिस्कुटहरू छोरीले ल्याइदिन्छ खाजा, दिउँसो त्यही खाने। म बिहान खाना बनाएर खुवाउँछु, अनि दिउँसो यसो चिया सिया बनाएर दिन्छु, अनि बेलुका अब फेरि खाना बनाएर खुवाउनु पर्यो। के गर्ने के गर्ने, म कतै पनि अब मेरो थानकामा अरू कोही यसरी भइदिए भए यसरी कोही पनि बाँच्न नि सक्दैन थियो होला, उहिले पनि छोडेर नि हिँडिसक्थ्यो पनि होला। अब मैले त अब आफ्नो अब बुढी अब उमेरमा चाहिँ नि उ ल्याइयो, अब बुढेसकालमा अब यस्तो चाहिँ नि भएपछि छोडेर हिँड्दा भोलि मलाई के होला अब भन्नेमा आउँछु।
हजुर।
तर मेरो यस्तो जस्तो रोग चाहिँ दुनियाँ कसैलाई पनि नलागोस्, तर यो जस्तो रोग धेरै गाह्रो। हेर्नुहोस्, पैसा भए बाँच्यो, पैसा नभए गयो। अब म पनि कति दिन टिकाउन सकौँला, मैले कहाँबाट के गरेँ, अब उपाय छैन। अब सुनचाँदी नि सिद्ध्याएँ, सम्पत्ति नि सिद्ध्याएँ, अब अर्को अरू अब कसै कसैले अब 1000 2000 यसो 5000 दिएकोमा कति चाहिँ मैले चाहिँ हात थाप्ने, कति पुर्याउने। अब
यतिखेर तत्काल यी वृद्ध बुवा आमा हुनुहुन्छ, जहाँ रौतहटको आफ्नो घरबार विहीन भएर चाहिँ काठमाडौँमा आएर बस्दै गर्दा ज्याला मजदुरी काम गरेर खाँदै हुनुहुन्थ्यो र अहिले चाहिँ बुढी श्रीमान श्रीमती हुनुहुन्छ। उहाँको वृद्ध अवस्थामा पनि बुढीलाई स्याहारेर बिना अक्सिजन राख्नै नसक्नाले धेरैलाई हात फैलाउँदै हिँड्नु भएको छ र अहिले तत्काल केही सहज होस् भनेर हाम्रो माउन्ट एभरेस्ट टिकटक सेवा समाजका संस्थापक सोमन राणा र त्यस्तै सहसंस्थापक राणा मगर र लाइफ इन इन्टरनेसनलबाट यहाँ उहाँहरू तिनजनाले चाहिँ हाम्रो यस तत्काल उपचारको लागि केही सहज हुनको लागि यो दुईटा ग्यास र उहाँलाई दुई बोरा चामल र खाद्यान्नहरू ल्याइदिनु भएको छ। उहाँहरू तिनैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। माउन्ट एभरेस्ट टिकटक सेवा समाजका संस्थापक सोमन थापा, सहसंस्थापक राणा मगर र लाइफ इन इन्टरनेसनललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पक्कै पनि सबैजनाले यी वृद्ध बाआमालाई सहयोग गर्नुहोला। हस्, नमस्कार।
अब म अर्थ काम गर्न सक्दिनँ, बुढीलाई छोडेर नै हिँड्न मिलेन। अब यो भिडियो हेर्ने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले मलाई सहयोग गरिदिनु होला भन्ने म यही आशा गर्दछु।
हस्।